दर्शकवृन्दहरू, प्राइम टेलिभिजनका सञ्चालक पत्रकार ऋषि धमलाले जापान पठाइदिन्छु भन्दै 8,50,000 रुपैयाँ ठगिएको समाचार अहिले सामाजिक सञ्जालभरि निकै नै चर्चा भइरहेको छ। धादिङ घर भएका कपिल भट्टलाई गत कार्तिक महिनामै जापान पठाइदिन्छु भन्दै 10 लाख रुपैयाँ मागिएको, तर पछि आफूलाई 8,50,000मा मिलाएको भनेर कपिल भट्टले दियो मिडिया मार्फत बताएका छन्। त्यही क्रममा पत्रकार ऋषि धमलाले माघ महिना भित्रै उडाउने र त्यसको लागि 8,50,000 भने अहिले नै दिनुपर्ने भनेपछि कपिल भट्टले उतिखेरै 8,50,000 रुपैयाँ नगद ऋषि धमलाको हातमा दिएको, तर माघमा उडाउनु पर्नेमा अहिलेसम्म नउडाएको र ऋषि धमलाले फोन पनि रिसिभ नगरेको भनेर कपिल भट्टले बताएका छन्।
खासमा अब ऋषि दाईले मलाई जापान पठाउँछु, जापानको भिजा लगाउँछु भनेर विगत 8 महिना अगाडि बोल्नुभयो। बोलिसक्नु भइसकेपछि उहाँको मेरो अब व्यक्तिगत सम्बन्ध राम्रो, निकट सम्बन्ध, व्यक्तिगत सम्बन्ध राम्रो भएपछि मलाई एकदम विश्वास लाग्यो होइन। वरिष्ठ पत्रकार एउटा ऋषि धमला जस्तो मान्छेले भनिसकेपछि होला नि भन्ने विश्वास भयो। विश्वास भइसकेपछि उहाँले ल जापानको भिजा तिम्रो स्योर हुन्छ, 100% भिजा स्योर हुन्छ, जापान जाऊ, छिटो गराउँछु, 2-3 महिनामा भिजा लगाएर पठाउँछु भन्नुभयो 7-8 महिना अगाडि। त्यसपछि भनिसकेपछि जब त्यो भनिसकेपछि पैसोको कुरो आयो। पैसो एकदम तुरुन्तै मलाई तिमीले पैसा बुझाउनुपर्छ, यति सुरुमा 10 लाख रकम भन्नुभयो। 10 लाखपछि हुँदै जाँदा मैले चाहिँ 8.5 लाख रुपियाँ रकम उहाँलाई बुझाएँ।
दर्शकवृन्दहरू, त्यही समाचार र उक्त भिडियो दियो मिडियाबाट प्रकाशित भएपछि भने ऋषि धमलाले कपिल भट्टको पैसा 10 लाखको चेक कपिल भट्टलाई दिएका छन् र कपिल भट्टले पनि प्राइम टेलिभिजन मार्फत ऋषि धमला आफ्नो एउटै जिल्लावासी भएको र दाईसँग राम्रो सम्बन्ध रहेको, दाईसँग व्यक्तिगत कारोबार मात्र भएको, तर दियो मिडियाले गर्दा दाईलाई नकारात्मक असर परेको भन्दै प्राइम टेलिभिजन मार्फत कपिल भट्टले बताएका छन्। त्यसै क्रममा कपिल भट्टले दियो मिडियाले पहिला पनि यसरी नै अरूको विषयमा नकारात्मक समाचारहरू प्रकाशित गरिएको र अहिले ऋषि धमला दाईको विषयमा दियो मिडियाले नकारात्मक समाचारलाई भाइरल बनाएको भन्दै उनले दियो मिडियालाई उल्टो आरोप लगाएका छन्।
मेरो ऋषि धमला दाईसँग मेरो लामो समय अगाडिदेखि चिनजान, जहाँ दाई अब आफ्नै जिल्लावासी होइन, आफ्नै गृहवासी धादिङको हुनुहुन्छ। ऋषि धमला दाई एउटै फ्यामिली जस्तो लाग्छ मलाई। जुन अहिले आएर जुन त्यो पोस्टले नकारात्मक रूपले सन्देश दिएको छ, अहिले भाइरल गराएर चाहिँ नकारात्मक रूपले चाहिँ एउटा बाहिर निकालिएको छ, यो सबै गलत झुटो हो। त्यसै गरी धादिङमा पहिले पनि महत्त्वपूर्ण व्यक्तिहरू त्यो पोस्टले पनि अपडेट गरिरहन्थ्यो। पहिला नेपाली कङ्ग्रेस महाधिवेशन प्रतिनिधि राधे भण्डारी दाईलाई पनि माना गुन्डा नाइके भनेर बारम्बार अपडेट गरिरहन्थ्यो त्यो पोस्टले। यो सबै झुटो हो भन्ने हामीलाई लाग्थ्यो। अहिले आएर ऋषि धमला दाईलाई पनि त्यसरी नै मैले नगर्नुहोस् भन्दा पनि लास्टमा भाइरलै गर्नुभयो, यो सरासर झुटो हो।
दर्शकवृन्दहरू, कपिल भट्टले बताए झैँ के ऋषि धमलाले त्यस किसिमका हरकत र ठगी गर्न सक्छन् र? दर्शकवृन्दहरू, तपाईलाई के लाग्छ? तपाईको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनुहोला।